गाइज फाइनली भन्नुपर्दा चाहिँ अहिले म माथि जाँदैछु है गाउँतिर। यसो काँक्राहरू पाइन्छ कि भनेर, काँक्रा अनि मकै पाइन्छ कि भनेर चाहिँ म यता गाउँतिर आएको है। यो बाटो गाउँतिरको यस्तो दामी छ है गोर्खाको। अनि ऊ त्यो गोर्खा बजार हो, हेर्न सक्नुहुन्छ पुरै दामी छ गोर्खा बजार। त्योभन्दा माथिको भ्यू हेर्नु, ऊ त्यहाँ छ नि त्यो चाहिँ गोर्खा, हाम्रो गोर्खा दरबार पनि त्यही हो। अनि यो गोर्खा बजार तलको। अनि म चाहिँ हाल अहिले यतातिर छु, यता के भन्छ यसलाई, डाँडातिर छु है। यहाँको नेचर चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ। सर उता उकालोमा जाँदै हुनुहुन्छ, त्यहाँ घर पनि रहेछ, बोल्दैछन् मान्छेहरू, सर त्यहाँ जाँदै हुनुहुन्छ। म चाहिँ यहाँदेखि जाँदैछु होइन। यसो काँक्राहरू पाइन्छ। अनि पानीको माथितिर अर्को मुहान पनि छ, त्यहाँ हेर्छु। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ यी बाटोमा यति राम्रो राम्रो फुलहरू फुल्छ, टिप्न पाइन्छ कि नै यार। यी यस्तो दामी फुल छ। This is the nature of Gorkha district. Oil यो लाज माने गाइज। सिउरी दिउँ कि कानैमा झुम्की, हे है मर्छु कि क्या हो म हेर सोल्टी। यहाँबाट तलतिर जाने पनि बाटो रहेछ, यता मुहानमा जाने भयो। तर हामी चाहिँ यो बाटो माथितिर जान्छौँ। यता माथितिर चाहिँ एउटा आन्टीले काँक्रा लगेर जानु बाबु भन्दै हेर्छिन्थ्यो, त्यही भएर जानु लाग्यो हामीहरू। रोड पनि हेर्नु न, यस्तो रोड छ कि नेपालको रोड गाउँघरतिर है। अब यता त गाडीहरू हिँड्ने कुरो पनि भएन नि त, त्यही भएर हेर्न सक्नुहुन्छ। उकालो उकालो जाँदैछु म, माथि र माथि जानुपर्ने हो। अनि त्यहाँ त फर्स्ट टाइम म यो बाटो फर्स्ट टाइम हिँड्दैछु मेरो सरसँग। त्यही हो, जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् होइन, अनि सेयर गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। टुकेको के भन्छन् अरे सेलिब्रेसन भिडियो आउँदैछ बिस्तारै, अनि कहिले आउँछ भन्ने थाहा छैन, तर सरप्राइज हुन्छ, सरप्राइज सरप्राइज डट डट होइन, बुझिहाल्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बाटो यस्तो छ, भ्यू अफ गोर्खा डिस्ट्रिक्ट हेर्नुहोस्। यी पुरै यत्रो यत्रो झार छ, यत्रो यत्रो खोलाहरू छ सानो सानो, यहाँबाट पुरै बगेर जाने हो तल। अनि म चाहिँ यता छु, त्यही हो, दामी छ नेचर चाहिँ यहाँको भ्यू जङ्गलमा। हम तो जङ्गल में मङ्गल किया है। हामी यहाँ मुहान खोज्दै आएको के, मुहान, पानीको मुहान कहाँ छ त? हो रेट लोकेटेड the पानीको मुहान, हल्का फुल्का त्यही हो। माया छ सबैलाई होइन। ऊ यहाँ रहेछ यति ठुलो। अब हाम्रो यहाँ पानीको हल्का समस्या छ गोर्खामा, थाहै छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। यो बाटो सिँढी बनाएको छ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भनेपछि यो चाहिँ के होला कि गाइज, हो यो के होला, यसो कसैले थाहा छ भने चाहिँ कमेन्ट पनि गरिदिनुहोस् है। यो के हो मलाई पनि थाहा भएन। यो काँडा रहेछ कि बिज्ने रहेछ, यो के रहेछ त खासमा वास्तविक मलाई पनि थाहा भएन। यसको भित्र के हुन्छ फोडेर हेर्ने गाइज, फोडेर हेर्ने भएपछि वेट, फुट्दैन त यार, फुट्दैन त, फुट्दैन त। हेर्न सक्नुहुन्छ के छ यहाँभित्र, किरा छ क्या यार, किरा जस्तो त माने। यहाँभित्र के छ त? के छ दाना यहाँभित्र, खासमा के छ वास्तविक, वास्तविक के छ, के हो यो गाइज, यो के हो फाइनली यसको भित्रबाट निस्केको होइन। यो चाहिँ के कामको लागि प्रयोग गरिन्छ थाहा छैन। ठिक छ, जे छ जसो छ ठिक छ है। ए यो यसको भित्रबाट निस्कियो, के हो के हो थाहै भएन, हेर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ के हो भने चाहिँ हामी पानीको लागि यता पनि आएको होइन। हेर्नु यहाँको सिस्नो घारी यस्तो छ, सरले चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ फाटफुट। यो सिस्नो घारी हो, यो सिस्नो, यहाँको सिस्नो चाहिँ कस्तो रहेछ भने चाहिँ हाम्रो घरतिर काँडावाला सिस्नो पाइन्थ्यो, यहाँ चाहिँ यो फुलवाला पाइने रहेछ कि सिस्नो पनि। त्यही हो, यहाँको सिस्नो त खासै पोल्दैन होला। अनि सर चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ फ्याटफुट। अनि यो पानी ट्याङ्की पनि भयो, यहाँ आउँछ नि त पानी लिन मान्छेहरू। अनि ऊ त हाम्रो ट्याङ्की ऊ न ऊ त्यो के हो त, कुनै पनि होइन यहाँको। अनि हाम्रो कहाँ छ त त्यो धारा तल पाइप गएको, त्यहाँ पनि छ पाइप।
अनि यो पानी भरिएर गएको छ होइन गाइज। यहाँ फेरि तल पानीको अभाव छ, यस्तो फोहोर छ, अब के गर्नु। यहाँ त अब थोरै थोरै सरले सफा गर्दै होइसिन्छ। यी हाम्रो पाइप अब यो रहेको छ, किन पानी आएन त भन्ने हो। ऊ त्यो माथिको हाम्रो ऊ त्यो माथिको रहेछ, हेर्नुहोस् त्यहाँ उयो यो माथिको हाम्रो रहेछ, ऊ त्यहाँनिर छ ऊ हो, त्यो हाम्रो भयो। यो चाहिँ अरू अरूको रहेछ। आफ्नो ट्याङ्की हुने रहेछ कि यतातिर ट्याङ्की आउने, ऊ त्यो पानी आउने, यहाँ पनि ट्याङ्की छ अर्को। अब माथि हेर्नुहोस् डाँडा भ्यू यस्तो दामी छ नि, पुरै कुहिरो लगाएको होइन। बिहानको मौसममा चट्ट सामान बोकेर म यहाँभित्र फेरि त्यस्तो केही छैन नि नेगेटिभ कुराहरू। यहाँभित्र चाहिँ हामीले पानीको लागि त्यो धाराहरू हुन्छ नि बाँध्नको लागि, कहीँ चुट्यो भने चाहिँ ट्युबहरू हो, अरू त्यस्तो केही होइन। अनि पानीको यो चाहिँ मलाई दामी मन पऱ्यो कि पानी पनि ठुलो आउँछ टक्क। यहाँ त फोहोर रहेछ होइन। अब यहाँको बासिन्दाहरूलाई भन्नुपर्छ, अरूलाई भन्दा पनि। कता जाने त हामी? अनि यो बाटो जानुपर्ने रहेछ, बाटो पुरै घारी छ, सरको हातमा लट्ठी छ। ल गाइस, म पनि थोरै थोरै अगाडि जान लाग्छु। त्यही हो, भ्लग हेरिदिँदै राख्नुहोस् है, मिठो मिठो कमेन्ट अनि त्यसपछि सेयर गरिदिन चाहिँ नबिर्सिनुहोस्। हामी जस्तो सानो युट्युबरले भविष्यमा केही गर्न सक्छौँ भनेर नै सोच बनाएर नै युट्युब स्टुडियो पहिला सुरु गरेको हुन्छौँ। समथिङ मेरो यो त 4-5 वर्ष भइसक्यो। पहिला चाहिँ म खासै हाल्थिनँ, अहिले पनि हाल्दा त हाल्दैन, तर पनि म ऊ भइरहेको छु, एक्टिभ भइरहेको छु। त्यही हजुरको मायाले गर्दा नि एक्टिभ भइरहेको छु म। अनि अर्को के हो इन्ट्रेस्टिङ कुरा चाहिँ टक्क सिस्नोको यो बुट्टा, सर्लक्क फुलहरू, जङ्गलमा पनि फुलहरू फुलेको छ, यत्रो छ लहरा। अब यो कानमा त सिउरी दिउँ कि भन्ने भएको थियो, यो यहाँ सामान यहाँ राख्छु म। त्यो ट्याङ्की हो नि, फेरि अर्को ट्याङ्की हो यो। यहाँ ट्याङ्की छ कि जङ्गलमा। यहाँबाट सिउरी दिउँ कि कस्तो देखिएको छ गाइज भन्न सक्नुहुन्छ तपाईँहरूले है। टक्क बाख्रा भन्छ यसलाई। अनि त्यही हो, ठिक छ, मिठो छ, मिठो मिठो मिठो। अनि यो चाहिँ ट्याङ्की, यहाँ पानी आइरहेको छ, आवाज सुन्न सक्नुहुन्छ, हेर्नुहोस् घुवार भएको छ। अनि त्यही हो, माया छ सबैलाई, माया छ। हामी जङ्गलमा छौँ, भ्यू हेर्न सक्नुहुन्छ, जङ्गलको भ्यू बब्बाल मजा छ गाइज। त्यही हो, मोबाइलमा पनि क्लियर आएन होला, मैले अस्ति नै पनि भनिसकेँ अगाडिको भिडियोमा, मसँग अहिले चाहिँ मोबाइल छैन गाइज। त्यही हो, अब सानो सानो मोबाइल चलिरहेको छ, अब बजेट पनि हल्का कम नै छ अहिलेको सरकारको बजेट। त्यही हो, अब बिस्तारै किन्छु, हजुरको मायाले सपोर्टले नै हो मैले अगाडि बढ्ने। माया देखाइदिनु, सपोर्ट गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ कति माथि आइसकेँ म, सासै फुलिसक्यो गाइज। जङ्गलमा छु म, पुरै कुहिरो लाग्छ यो, नत्र यो कुहिरो खोले भए यस्तो दामी देखिन्थ्यो नि यहाँको भ्यू, यस्तो दामी, कुरै छोडिदिनु कि ड्रोन उडाउनै पर्थेन, त्यस्तो दामी देखिन्थ्यो। अब के गर्नु, म माथितिर जाँदैछु। ओहो क्या दामी दामी घर हालेछ नि त यार यता त, गाउँघरतिर पनि ढलान घर। त्यही हो, सास फुलेर हैरान छ। मलाई यो भिडियो फेरि एडिट सिडिट गर्न आउन्न होइन, जस्तो छ त्यस्तै हालिदिने हो मेरो ऊ। फेरि यहाँ चाहिँ उसको बुट्टा रहेछ, बाँसको बुट्टा यत्रो पुरानो होइन। ट्याक्क यहाँ प्रतीक्षालय रहेछ बस्ने, यहाँ पनि प्रतीक्षालय रहेछ। ऊ सर त्यहाँ बस्नु भएको छ, म चाहिँ हिँड्दैछु। भ्यूहरू दामी छ जङ्गलको, हामी जङ्गलको बाटो आएको होइन। त्यही हो, माया छ गाइज। अनि हेर्न सक्नुहुन्छ घर पनि यत्रो यत्रो हालेको छ नि यहाँ, ऊ त्यहाँ घर, ऊ त्यहाँ माथिको हेर्न सक्नुहुन्छ। अब मोबाइलले धेरै टाढा क्याप्चर गर्न सक्दैन। बाटो चाहिँ यस्तो छ कि कसरी हिँड्ने होला, ए यस्तो छ। यहाँ सर बसिराख्नु भएको छ प्रतीक्षालयमा, प्रतीक्षालय यस्तो छ। अनि यो चाहिँ बाँसको बुट्टा भयो, भ्यू चाहिँ ट्याक्क दामी। यहाँ बस्ने बनाएर छन्, पानी सानी पऱ्यो भने चाहिँ बस्नको लागि होला, त्यो पनि राम्रै कुरो हो। यहाँको उसले वडाको सरले राम्रै गरिदिनु भएको रहेछ। अब भर्खर घाम उदाउँदैछ यहाँ पूर्वबाट, हेर्न सक्नुहुन्छ। अनि घर पनि 3-4 ताले हालेको छन् यता। यो सब घर हो नि, घर हुन्, आँखाले देखिन्छ, अब मोबाइलमा देखिन्छ कि नै, कुहिरो पनि लाग्छ। जेसिबी पनि त्यहाँनिर अड्डा रहेछ।
त्यो एकछिन हामी अब यहाँ रेस्ट गर्छौँ, त्यसपछि उता गएर भेट्नेछौँ फेरि होइन। जान लागेको अझै माथि हो रे पानीको मुहान। अब केही छैन, हेर्दै राख्नुहोस्, इन्ट्रेस्टिङ पनि हुनसक्छ है हल्का फुल्का। अनि यो बाटो यस्तो छ दामी, यहाँ हिँडेर जानुपर्छ। गाउँघरमा यस्तै हो। अनि दामी छ भ्यू, यस्तो दामी छ नि। त्यहाँ अगाडि सर हिँडिराख्नु भएको छ लुथुर लुथुर पारेर तारामा। मलाई चाहिँ मान्छेहरूको अगाडि बोल्न लाज लाग्छ कि गाइज, त्यही हो मेरो वास्तविक समस्या भने। अनि अरू त केही होइन, ठिक छ। यो रोड रहेछ यता सानो, घरहरू दामी दामी हाल्नु भएको रहेछ यतातिर। अनि यो जेसिबी यहाँ छ, अनि यो बरको बुट्टा पनि यहाँ रहेछ। ओ मौरी पालन पनि रहेछ नि त यहाँ, ड्रागन फ्रुट मौरी पालन, यी पुरै केप बनाएर मौरीको घरहरू यहाँ मौरीको उद्घाटन भइरहेछ। यो त्यहाँ बाबु घरको छतमा ट्याक्क बसेर मलाई हेरिरहेको अवस्था होइन। अनि ए यहाँ पनि रहेछ त है मौरी पालन, टन्नै ड्रागन फ्रुटको वरिपरि मौरी पालन यी यहाँ पनि रहेछ। हेर्नु मौरी पालन यत्रो छ यी, आमामामा। ए वरिपरि घुमिरहेछन् क्वाँ पारेर। अहिले एउटाले मौरीले टोक्नुपर्छ, मौरी अरूले टोक्यो त केही हुन्न, मौरीले एउटाले टोक्यो पर्छ, सबै आइजान्छन् क्या टोक्न पनि। अनि यहाँको बाटो यस्तो रहेको छ, चारैतिर धुवा अनि धुलो, भत्क्या नालामा पनि बुढाउँदैछन्, के भन्छन् भत्क्या नालातिर वरिपरि धुलो, कता हो कता कहिलेसम्म बग्ने खोलाको पानी जस्तै हाम्रो यो जिन्दगानी होइन। त्यही हो, ठिकै रहेछ यो। त्यो के भन्छ इन्टरटेनमेन्टको लागि मात्रै हो नि, फेरि त्यो यताउता होइन जिस्कायो भन्ने होइन मेरो धारणा। म भने मान्छे चिल, ज्यान दिनेको लागि ज्यान दिने हो, मान दिनेको लागि मान दिने हो, बढी बोल्नेलाई घ्याच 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 हानिदिने हो। त्यही हो, हामी चाहिँ अहिले रोडमा हिँड्दैछौँ। अब ऊ त्यही हो गोर्खा बजार आउँदैछौँ, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो गाउँमा पनि घर यस्तो दामी दामी हाल्नु भएको छ, मान्नै पर्छ यार। यस्तो डाँडा पाखामा ढलान घर हाल्नु भने अनि गोर्खाको मान्छेलाई चान्चुनी नठान्नुहोस् है, गोर्खाको मान्छेहरू फेरि खतरा हुन्छन् नि। ऊ त्यहाँ तलतिर पनि देखिन्छ, अब आँखाले देखिन्छ गाइज, क्यामेराले फोकस नै गर्दैन के। ऊ पुरै धुलो लाए पनि, तर त्यहाँ ऊ छ घरहरू। गोर्खा बजार त्यही हो, गाडीहरू हिँडिरहेछ, हामीहरू माथिल्लोको बाटो आएछौँ। अब त्यही हो, रोड पनि यस्तो छ है, हेर्न सक्नुहुन्छ। सर लुखुर लुखुर हिँड्नु भएको छ छाता बोकेर, म चाहिँ सामान बोकेर हिँडिरहेको छु यसो टालटुल। अस्तिको भिडियो कस्तो भयो त्यसको पनि जिज्ञासा प्रतिक्रिया दिन नबिर्सिनुहोस्। भ्लगहरू अब दिनका दिन आउन नसके पनि हप्तामा एउटा चाहिँ आउनेछ अवश्य, यति चाहिँ म भन्न सक्छु। अब एकछिन हामी थोरै हल्का माथि गएर भेट्नेछौँ। अब हामीहरू पिच रोडमा आउन लागिसक्यौँ, धेरै माथि नै रहेछ पानी लाउने ठाउँ पनि। पिच रोडमा आइयो, हल्का फुल्का हेर्नुहोस् पिच रोडको पनि व्याख्या गरौँ थोरै थोरै, धेरै नभए पनि। अनि त्यही हो गाइज, जसले लाइक गर्नुभएको छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस्, बेल आइकनलाई अलमा राख्न नबिर्सिनुहोस्। सरु त्यहाँ बस्नु भएको छ, यहाँ टक्क घरहरू पनि छ, मेन रोड अरे पिच रोड, यत्रो यत्रो पर्खाल गएको थियो कि यहाँ। ए कुन बाटो यो हामीलाई पनि थाहा भएन, तर चाहिँ हामीहरू अगाडि हिँडिरहेको सुई सुई। फोहोर फाल्ने गाडी आएछ गाइज, फोहोर फाल्ने गाडी, ए फोहोर फाल्ने गाडी आयो। ए होइन रहेछ यार, माछी होइन होइन, सरी सरी गाइज, त्यो ऊ रहेछ कि फोहोर फाल्ने भने त सामान ल्याउने गाडी। हिँडिरहेको लिखुर लुखुर पारेर पिच रोड अरे। यहाँको पिच रोड कस्तो हुने रहेछ भनेपछि सिमेन्टी प्लास्टर, यत्रो यत्रो बाटोमा अङ्कल के बेच्दै जाँदै हुनुहुन्छ। दामी छ है यहाँको। यहाँको भ्यू कस्तो छ, दामी छ कि नै सर? बब्बाल छ कि नै? हामी त गोर्खा बजारै जान्छौँ मलाई त्यसो भए। त्यो व्हाइट कुकुर रहेछ दामी खाले, व्हाइट कुकुर।
ट्याक्क अगाडि गयो। यहाँ चाहिँ सरसफाइ अभियान चल्या रहेछ। ऊ अगाडि हामी दुईजना फेरि यहाँ लुसुर लुसुर हिँडिरहेको छौँ कि होइन, कामै छैन, काम छैन भन्ने कि दाम छैन भन्ने कि तनाव। यहाँको घरहरू पनि बन्दै रहेछ, यहाँ त प्लास्टर हुँदै रहेछ क्या। टक्क दुई ताले दुई ताले दुई ताले आधी आधी माथि रहेछ। ठिक छ ठिक छ। यहाँको यो रोड मेन रोड रहेछ। ट्याक्क घरहरू वरिपरि हल्का समाज चाहिँ हुनुपर्छ कि। ए माथि रहेछ नि त घरहरू त ऊ त्यता। अनि यहाँ चाहिँ सरसफाइ अभियान चलेको अवस्था हेर्न सक्नुहुन्छ। पुरै बाटो नालो सफा गरेर, अब बर्खा पनि गयो नि त, पानीहरू धेरै पऱ्यो भनेपछि चाहिँ ऊ हुन्छ कि। हाम्रो अङ्कल यहाँ सरसफाइ अभियानमा लाग्नु भएको छ। हामीहरू पनि यहाँ हिँड्दैछौँ। हामी पनि आफ्नो सरसफाइमा छौँ, नहुने होइन, हामी पनि आफ्नो सरसफाइ। अब पानी कहाँ छ, पानी खोज्दै गएको छौँ। हेर्न सक्नुहुन्छ यहाँ ट्याक्क सरहरू चाहिँ आफ्नो काम गर्दै हुनुहुन्छ घर अगाडि। ट्याक्क घर अगाडि त सफा गर्नु पऱ्यो, त्यही भएर। ऊ त्यहाँ रहेछ सेरे, कुन सेरे हो, ब्ल्याक सेरे। अनि हामीहरू चाहिँ यहाँ भयौँ। यहाँ हाम्रो दाइले काट्दिनुहुन्छ, माथि जाने नभए हामी तलतिर जाने लागेको, बिस्तारै जान्छौँ हामीहरू ट्याक्क पारेर। अब हामी फेरि कच्ची बाटो आयौँ कि कच्ची बाटो। तर ऊ त्यो बोलेरोको विशेषता भन्नुपर्दाखेरि के छ भनेपछि बोलेरो 4x4 छ नि, त्यो जस्तोमा ठाउँमा नि हिँडिदिन्छ कि। यस्तो ठाउँ त यो त्यसको लागि सामान्य हेर्नु न, यति अग्लो छ, तल ओह्रालो जाँदैछौँ हामीहरू। बोलेरोको इन्ट्रेस्टिङ कुरा चाहिँ के हो, यहाँ टनेल गराउनु भएको चाहिँ केही लगाउने भनेर नै होला, तर अब असम्भव भयो, लगाउनु भएको छैन अहिलेसम्म। छिट्टै नै लाउनु हुनेछ भन्ने आशा गर्दछु। अब यहाँ गाउँघरतिर पनि हेर्न सक्नुहुन्छ, टक्क घरसर हालेर पोल्ट्री फार्महरू भरेर ट्याकटुक दामी छ। हेर्नु न बोलेरो गाइज, बोलेरो जस्ता पनि ठाउँमा नि हिँडिदिन्छ कि। यहाँ चाहिँ के हो रहेछ, गोर्खा मिनरल वाटर। ए यहाँ पानी उद्योग रहेछ गाइज, पानी उद्योग। यहाँ चाहिँ मिनरल वाटर चाहियो कसैलाई भनेपछि यहाँ चाहिँ आउन सक्नुहुन्छ है। हामीलाई नि ठाउँको नाम त थाहा भएन, त्यो ठाउँलाई के भन्छ थाहा छ हजुरलाई? ठाउँको नामै थाहा छैन हामीलाई, यो हिँड्ने बाटो मात्रै थाहा छ, हाम्रो गन्तव्य कहाँ हो भन्ने मात्रै थाहा छ। अब चाहिँ यताउता बोल्ने कुरो पनि भएन अरूसँग, त्यही हो। अनि यो चाहिँ गाँजाको बारी, आमामामा गाँजाको बारी हेर्नु त, यो फुल्या छ त यो गाँजा भन्ने त। यो शिवरात्रिको बेला खाने चिज हो नि, फेरि अरू बेला खान्नन्, शिवरात्रिमा खाने हो। त्यसको लागि फेरि मैले त्यो प्रमोसन सर्मोसन गर्नलाई यताउता खानुपर्छ भनेर होइन कि, बाटोमा देखेको चिज नेचुरल चिजहरू म देखाउँदैछु कि। अनि यो नालाहरू हेर्नु न, यस्तो यस्तो कच्ची रोडमा नि यस्तो राम्रो राम्रो नालाहरू बनाएको छ, हेर्न सक्नुहुन्छ। घरहरू यत्रो यत्रो बिल्डिङहरू बनाएको छ पुरै 3-4 ताले। त्यो पुरै पानी फ्याक्ट्री रहेछ, पानी फ्याक्ट्री। यहाँबाट पानी आइरहेछ यी सर्लक्क। ए कुन हो पाइप हाम्रो यहाँबाटै हो? कहाँ जाने हामी, कहाँ? हेर्न सक्नुहुन्छ पुरै ऊ त्यहाँबाट पानी झरिरहेको अवस्था। त्यो बाटो चाहिँ के बनाएको, त्यो पानी जाने गरायो कि बाटो गरायो त्यो खासमा मैले नबुझेको कुरा होइन गाइज। त्यो एउटा हेर्नु न क्लियर अब देखाउन मिल्दैन, तर चाहिँ त्यो बाटो छ नि तल माथि तल माथि भइरहेछ कि। त्यस्तोमा त गाडी त हिँडाउनु गाह्रै भयो। अब हाम्रो सर यहाँ काम गर्दै हुनुहुन्छ, पानी बिग्रेको अवस्था के बारी छ त अब हेरौँ हामीहरू। Let's go check it out. खोल्नै गाह्रो भयो। उताबाट मसिनो यताबाट मोटो हालेको रहेछ कि है, मोटो हाले भए हुन्थ्यो सबै। ल खोलिसकेको अवस्था फाइनली भन्नुपर्दा थोरै टाइम लाग्यो। खुलेको सरको पारा, चप्पल लाएर नमपालिस लाएर होइन, खुट्टा घिनाएर त हो। हेर्नु पानी नै फेरि पानी त यहाँ आछ त, फेरि पानी मसिनो आछ कि लो आछ। हाय यसो पिचिक पिचिक हान्नु न, दाब्नु न। पिचिक पिचिक यस्तो के, यस्तो किचिक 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 हान्नु हो, त्यसरी फोर्स आउँछ। फेरि गयो। हान्नु हान्नु हान्नु। प्याच्याक प्याच्याक के यसरी।
माथि नै पानी सुक्न लाएर हो कि माथिबाट फेरि पानी यत्रो खोलामा बगिरहेछ। म नि यहाँ बसिरहेको छु होइन, त्यही हो। अब एकछिनमा भेट्छौँ है गाइस, कति देखाउने यो माथि चाहिँ। ल यहाँबाट हिँड्दै हुनुहुन्छ खोल्सामा लट्ठी लगेर पारामा, हेर्नुहोस्। म पनि जाउँ भने हो, जुत्ता लाएर आएको छु। प्लस यसको भित्र चाहिँ म छाता हाल्छु होइन, छाता यहाँ रहेको छ, पानी पर्छ कि भनेर चाहिँ सेफ्टी। अब म एकछिन यो यहाँभित्र हाल्छु क्या छाता, योमा यसरी फुटलुक्क हालेँ, ए छाता हालिसकेँ। अब म पनि जान्छु। बाटो यस्तो छ, गहिरो छ होइन, गाउँघरको धानबारी, त्यो पानी फ्याक्ट्री, यत्रो यत्रो घर आएको छन्, एक ताले, दुई ताले, तिन ताले, चार ताले, पाँच ताले घर हाल्दैछन् यार। गोर्खामा पनि पाँच ताले। आइया हामी पनि आयौँ। सर त्यहाँ काम गर्दै हुनुहुन्छ। हाम्रो अब कहाँ आउने हो त थाहै छैन, मुहान नै कहाँ हो थाहा छैन। अनि अर्को इन्ट्रेस्टिङ कुराहरू, यो रुख यति पुरानो रुखमा चाहिँ यस्तरी ऊ फुलेको, यहाँ त त्यो निस्किया पनि छ, हेर्न सक्नुहुन्छ। के हो त्यो थाहा पनि भएन होइन। एउटा चाहिँ यहाँ फोटो हुनेछ, फोटो पनि पारावाला। इन्ट्रेस्टिङ कुरा चाहिँ यो रुखको, यसको पनि फोटो खिचौँ चिक्क। त्यही हो गाइस, सर त त्यहाँ काम गर्दै हुनुहुन्छ, म पनि भिडियो बनाउँछु कि। सर चाहिँ लास्टै राम्रो हुनुहुन्छ कि, फुलहरू फुलेको छ, अजम्बरी फुलहरू टक्क सर त्यहाँ गर्दै हुनुहुन्छ। माथि रहेछ अझै फुस्का रहेछ। अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँ धान हेर्नु न, यस्तो यस्तो सानो जग्गामा पनि धान कसरी लगाएको छन् यार। यहाँ तल रोड भयो, यहाँ भयो, त्यहाँबाट ऊ माथि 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 लाउँदै लाउँदै माथिसम्म छ। अब यहाँ क्याप्चर नै भइरहेको छैन, हेर्नु ऊ माथिसम्म छ, ऊ माथि कुहिरो लागेको छ पुरो त्यहाँसम्म छ। अनि हामीहरू चाहिँ यता छौँ। त्यही हो, माया गरिदिनुहोस् है, अरू त के भन्ने हो र। अब मोबाइलको क्वालिटी पनि राम्रो छैन, म बुझ्छु, तर हजुरहरूले पनि बुझिदिनु पऱ्यो कि। मैले यत्रो मिहिनेत गरेर चाहिँ हजुरको लागि भनेर भिडियो बनाएर आउँछु, हजुरले पनि यसो माया देखाइदिनु पऱ्यो, सपोर्ट गरिदिनु पऱ्यो नि त मलाई। त्यही भएर त मलाई जोस आउँछ। बाटो हेर्न सक्नुहुन्छ, यस्तो छ बाटो, यसरी उक्लिनुपर्छ, झर्नेवाली फेरि टेन्सन हुने हो, उक्लिन त केही भएन। बाटो छ त माथि उति पाइप, फेरि अझ यहाँ मोटो पाइप हालेको छ क्या। ए फुलहरू फुल्या रहेछ यहाँ, टक्क दामी, केरा पनि फल्या छ। हामी पाँच ताले घरको तलतिर छौँ। हेर्नु न यस्तो यस्तो भित्ताहरू पनि क्या दामी दामी चिनिया हुन्छन् कि यहाँ। टक्क धानबारी, टक्क सर, टक्क म होइन छ छैन जिप त्यहाँ। ऊ त्यही होला ट्याङ्की हो, त्यहाँ ट्याङ्की हो, त्यही हो हाम्रो ट्याङ्की। यहाँबाट गइजाउँ न त नि माथितिर। गाइस ऊ यहाँभित्र चाहिँ यो बुट्टाभित्र चाहिँ के छ है, बाघ छ कि के छ, घुवार घुवार कराइरहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ, पुरै घुरिया छ घुवार घुवार। हामीलाई डर लाग्यो, हामी चाहिँ यता आइहाल्यौँ। सर त्यहाँ हुनुहुन्छ लट्ठी समातेर। यो पाँच ताले घर तलतिर के छ, बाघ छ कि केही छ होला, बाघ होला केही होला। हामी चाहिँ अब त्यस्तो सेफ्टी आफ्नो सेफ्टी आफै अप्नाउनु पर्छ। फर्स्ट अफ अल भन्नुपर्दा खासमा के छ भन्ने हो, त्यहाँ पुरै घुवार घुवार गरिरहेको छ। ऊ त्यहाँ हेर्नु न दुलोमा पुरै पुच्छर बाघ हो कि के हो। यहाँ आउनु, यहाँ आउनु, देखिया छ कि ऊ त्यहाँ हेर्न सक्नुहुन्छ। ऊ त्यो दुलोबाट हेर्नु होइन, पुरै ऊ गरिरहेछ हो त्यहाँभित्र। एकैछिन है गाइज, हजुरलाई देखाउनलाई इन्ट्रेस्टिङ कुरा ऊ त्यहाँ देखाएँ। त्यही हो गाइज, के छ हामीलाई पनि थाहा छैन होइन। यो चाहिँ पाँच ताले घरको पछाडि घुवार घुवार पुरै घुरिरहेछ, कुकुर पनि कराइरहेछन्, तर त्यहाँ चाहिँ के छ भन्ने हामीलाई पनि थाहा भएन। पुरै घुरिरहेछ कि घुवार घुवार। अब त्यहाँ नजानुस् भनेर पनि त होला नि त, हामीलाई मुटुले 90 हानिदियो। त्यहाँ गएको घुवार घुवार गर्छ, के हो अब थाहा छैन। हामी त पानी लाउन आएको होइन, घुवार घुवार घुरिरहेछ, कुकुरहरू उताबाट पनि कराइरहेछन्, के छ भन्ने त्यहाँ हामीलाई पनि थाहा भएन। अब यहाँको मान्छेहरूलाई भनौँ भने चाहिँ के भन्ने, घुवार घुवार घुरिरहेछ। र लट्ठी पनि छैन होइन, सेफ्टी त आफ्नो अप्नाउनु पर्यो।
फर्स्ट कुरा चाहिँ आफ्नो सेफ्टी अप्नाउनु नै ठुलो कुरो हो। त्यही भएर हामी केही नचलाएर हामी चाहिँ अब उता माथिबाट जान्छौँ, माथि गएर बरु उ गर्नु पऱ्यो, आउनु पऱ्यो। त्यही हो, अब एकछिनमा भेट्नेछु है गाइज। सर चाहिँ उता हुनुहुन्छ होइन, म चाहिँ यहाँ छु। घर घर गरेको थियो, अहिले शान्त भयो, के रहेछ थाहा भएन। कुकुर पनि भुक्न शान्त गरे। त्यही हो, अब यहाँ हामी तलतिर जान लागेको अघिकै बाटो। जसलाई भिडियो राम्रो लाग्छ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। अब हामी चाहिँ जान लागेको, ऊ त्यहाँबाट नि पानी आइरहेको छ तलतिर, त्यहाँ टुक हामी चाहिँ अब निस्किनु पऱ्यो तलतिर। आइया बाटो त, तर त्यहाँ के छ भने थाहा भएन अहिलेसम्म। त्यहीँ उम्मिम उम्मिम शान्त भएपछि अब त जानु पऱ्यो होइन आफ्नो गन्तव्यतिर। के हुनसक्छ के हुन सक्दैन, तनाव हुन्छ कि। ठिक छ, केही छैन। अब हामीहरू एकछिन तल यो बाटोबाट तल गएर उता उसमा रोडमा त्यही उस्ताद उताबाट आउँदै हुनुहुन्छ, पानी चाहिँ आइरहेछ, म चाहिँ यहाँ छु होइन। ऊ हेर्न सक्नुहुन्छ, पानी पनि आयो, अहिले आयो बल्ल, पानी पनि ठुलो आयो। त्यहाँ माथि के हो घर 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 गरिरहेको थियो होइन। अब हामीले जिस्काउनु त भएन, जे भए पनि छोडिदिउँ, आफ्नै काम गऱ्यौँ आयौँ। हामीलाई नि केही हानि पुऱ्याएन त्यसले, उस्तादलाई नि केही हानि पुऱ्याएन, केही रहन्छ खासमा। कुकुर त भुकिरहेको थियो, अब के हो थाहा छैन, देखिने पनि होइन। डर मानेर त म त उताबाट घुमेर आएको, त्यताबाट हो त्यताबाट घुम्दै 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 आएको। आएँ, पानी पनि आएछ। त्यही हो, माया छ सबैलाई। अब जसले लाइक गर्नुभएको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होइन। दामी दामी भिडियोहरू आउँछ। बिस्तारै तलतिर जानुपर्छ, उता तल झर्नुभयो भने चाहिँ अनि ट्याक्क जान्छौँ हामी। त्यसको लागि एकछिन है कुर्नुहोस्। त्यही हो गाइस, फाइनली अब पानी जोड्न लागेको होइन। पानी चाहिँ अब त्यो योभन्दा ठुलो आएन, पानी यत्रो नै जोड्न लागेको अवस्था। पानी तल नै चढिरहेको छैन, के भयो होला, कसैलाई थाहा छ भने यसो जिज्ञासा दिनुहोस् है, अर्कोचोटि आउँदा सुधार गर्नुपर्छ। पानी नै चढिरहेको छैन, यत्रो मसिनो पाइपबाट यत्रो मोटोमा पनि गइरहेको छैन क्या पानी। त्यही भएर अब एकछिन टाइम लाग्ने होला। त्यो जोडेर हामी चाहिँ निस्किन्छौँ, यही बाटो निस्किनु पर्ने हामीहरू बाहिर। अनि हेलिकप्टर पनि कराइरहेछ, आज हेलिकप्टर आएर रहेछ जस्तो लाग्यो, कहाँ आयो होइन हामीलाई पनि थाहा छैन नि त। अब कहाँनिर छ पनि छैन आकाशमा, कहाँ भुवा त गरिरहेछ। ठिक छ, माया छ गाइज सबैलाई। तर हेलिकप्टर चाहिँ कहाँ आयो भन्ने साउन्ड चाहिँ सुनिरहेको छु मैले, तर कहाँ करायो भन्ने थाहा भएन। त्यही हो, यसो हेरिदिउँ भने हो, कहाँ होला त, छ त कतै आकाशतिर हेर्न सक्नुहुन्छ, कहीँ छ? छैन। हामी धेरै अग्लोमा भएर पनि हुनसक्छ होइन, तलतिर होचोमा आउनु पनि सक्छ उतातिर। हामीहरू पनि ठिक छ, यता छौँ। त्यही हो गाइज, जसले लाइक गर्नुभएको छैन लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् है। अनि माया चाहिँ गर्दै राख्नुहोस्। अजम्बरीको पनि फुल फुलेछ यार, यस्तो दामी, पुरै दामी फुलेछ। गाइज फाइनल जोडिएर भ्याइयो होइन, पानी त्यहाँको जोडियो। अब तलतिर जान्छौँ, पानी चढेछ कि के गरेको छ थाहै पनि छैन। सबैलाई माया छ। त्यहाँ हुन्छ सर पनि। अब जानुपर्छ हामीहरू, निस्किनुपर्छ यताबाट। त्यही हो गाइस होइन, फाइनली भ्याइसक्यो। अब हामीहरू जानुपर्ने ऊ तल हो, ऊ त्यहाँ तल भर्खर भर्खर घाम लाग्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू। हो त्यहाँ जाने पुरै घाम भर्खर लाग्दैछ। हामीहरू फेरि पिचको बाटो हिँड्दैछौँ सर पारेर। सर त्यहाँ अगाडि हुनुहुन्छ। अघिको बाटो सरसफाइ भइसकेको रहेछ होइन, सरसफाइ गर्नुपर्छ आफ्नो वरिपरि, मच्छरहरू लाग्नुबाट बचाउनुपर्छ। ट्याक्क हेर्न सक्नुहुन्छ फुलहरू ट्याक्क गोडमेल भइसक्यो यता। हामी फेरि यता छौँ, अब जानु पऱ्यो। आज धेरै टाइम लाग्यो फाइनली भन्नुपर्दा। कुकुर चाहिँ झन्कियो। उहाँ इन्डियामा हाम्रो मेरो अङ्कल, माइलो अङ्कलले तिनवटा कुकुर पालेको छन् कि, खतरा खतरा जर्मन सेबर, अनि त्यहाँबाट एउटा सानो खाले लामो खाले पनि कुकुर हुने रहेछ नि, पट्टी भन्ने, बाहिर बाहिर अनि यस्तै यो ऊ खाले अर्कोमा कालोमा लिएर छन्। त्यो उसले सेटिनीले लिएर आएको कि, एउटा कोठा छ तिनीहरूको लागि सुत्ने भनेर, बेड खतरा, तास खेल्छ फेरि सेतेनी यस्तो खतरा, डक्टर त भइगयो। टक्क अब हामीहरू त्यो घरबाट तलतिर जानुपर्छ। यो बाटो चाहिँ कुन हो थाहा भएन हामीलाई पनि। टक्क बत्ती सत्ती सब आइसक्यो कि। हामी तलको गाउँमा जाने हो, तलको गाउँमा हामी दुइटा चाहिँ हिँडिरहेको छौँ। त्यही हो गाइस, हल्का अगाडि गएर हामी चाहिँ भेट्नेछौँ। यहाँबाट अब थोरै अगाडि गएर तलतिर जान्छौँ। यहाँ त पसलहरू पनि छ टक्क आफ्नै दुनियाँमा सर्लक्क। उता बाजे सफा गर्दै हुनुहुन्छ घर ट्याक ट्याक। हामीहरू चाहिँ अब यताबाट जानुपर्छ, हल्का तल गएर भेट्नेछौँ है। त्यही हो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले ऊ दैलेख नै सुर्खेत नै ऊ के गोर्खा बजार चाहिँ यस्तो दामी छ। म यहाँ छु होइन, घर त्यही भयो त, घर अब पुरानो दैलेख हो मेरो, सुर्खेत अब आएर बसेको, घर सर त्यता पनि हालेको। अब चाहिँ अहिले गोर्खा आइहालेँ, त्यही भएर मुखमै आउँछ कि सुर्खेत बजार भन्ने, तर त्यो गोर्खा बजार हो। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ सब चिज सामानहरू पाइन्छ। अनि बुवा चाहिँ उता घाँस काट्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। गाउँघरमा मेरो हजुरबा जस्तै हुनुहुन्छ, खुर्पेटो ट्याक्क हालेर कानमा ट्याक्क कपाल काट्दै हुनुहुन्छ बुवा। मेरो हजुरबाको याद आयो, मिसु हजुरबुवा है। मेरो हजुरबा चाहिँ दैलेखमा हुनुहुन्छ, हजुरबा हजुरआमा अनि आन्टी हुनुहुन्छ। हामीहरू चाहिँ सुर्खेत बस्छौँ। त्यही हो। अब मेरो ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ हिस्टोरी नै छ, खतरा नै छ, थाहै छ हजुरहरूलाई हल्का फुल्का। त्यही हो, माया गर्नुहोस् है, सपोर्ट गर्नुहोस्, तपाईँले सपोर्ट गर्नुहोस्, म अवश्य भिडियो बनाउँछु। तर मलाई चाहिँ मान्छेको अगाडि बोल्न चाहिँ यस्तो लाज लाग्छ, कुरै छोडिदिनु, के सोध्छन् होला भन्ने हुन्छ। तर बालै छैन नि त होइन, हाम्रो आफ्नो लाइफ हो, आफ्नो ऊ हो। त्यही हो, ठिक छ, केही छैन। अब तलबाट गाडीहरू त हिँड्दैछ, टक्क जङ्गलको बाटो आउँछौँ हामीहरू, लामो हिँड्ने छैन। अब हामीसँग साधन पनि छैन, साधन भएर पनि कामै छैन, के गर्नु। सोच त थियो नि त राइडर बन्ने, यस्तो थियो नि मेरो सोच, राइडर बन्ने, सर टक्क भ्लग बनाउँदै हजुरलाई देखाउने, नेचुरल भ्लग होइन। अनि एमआरपी दाईको जस्तो के टक्क जे हो फ्याक्ट देखाइदिने। टक्क हेर्न सक्नुहुन्छ गाउँ। ऊ त्यहाँ पारी के रहेछ अब हामीलाई थाहा भएन खासै, हामीहरू यताउता नहिँड्ने मान्छे, ए हो त्यो भन्ने पनि छैन, जे छ जसो छ ठिक छ, यही नै त हो हामीलाई चाहिएको। अब हामी जानुपर्ने त तल हो, तल हो, त्यहाँ हो, ऊ त्यो घर देखिया छ, त्योभन्दा तलतिर जानुपर्ने। पिच रोड हेर्न सक्नुहुन्छ, त्यो पिच रोड हो। त्यहाँबाट टक्क ऊ त्यहाँबाट हामीहरू पारि जानुपर्ने हो। तर भ्यू चाहिँ हेर्नु यस्तो मा कसम दामी छ नि, खो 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 आखा मनै छुने भ्यू छ कि, मनै छुने भ्यू। टक्क स्टार्ट त्यहाँबाट गऱ्यो भने चाहिँ इन्डिङ बिस्तारै गोर्खा बजार, बिस्तारै बादल बादल सरी उड्न मन छ कालो त्यो तिम्रो केशलाई। त्यही हो गाइस होइन। अब हामीसँग ड्रोन सोरोन केही छैन, भइदियो अब सर उडाएर हान्नुहुन्थ्यो। अब हामी फेरि पऱ्यौँ मिडल क्लास फ्यामिली, हजुरले माया गर्नु भने चाहिँ अवश्य आउँछ नि होइन। के रहेछ र जिन्दगीमा चाहिन्छ धेरै कुराहरू सिक्दै गइँदै। हेर्न सक्नुहुन्छ खोलामा, यो खोला भइसक्यो। उता आमा चाहिँ घाँस काट्न जाँदै हुनुहुन्छ। यहाँ आयो सेरे, यो चाहिँ फेस सेरे भयो, फेस सेरे टक्क मलाई हेरेर गयो। त्यही हो, किन डराउने होइन, जिन्दगीमा किन डराउने, गल्ती गर्नुहुन्न, गल्ती गरेन भने डराउनुहुन्न, त्यो चाहिँ मेरो सिद्धान्तले भन्छ। अनि हार मान्नुहुन्न, काम गर्दै जानुहोस्, स्ट्रगल गर्दै जानुहोस्, अवश्य एक दिन हजुरको जित हुनेछ। टाइम लाग्छ, टाइम नलाग्ने होइन, टाइम लाग्छ, तर जित अवश्य हुन्छ कि तपाईँकै। अब हामी फेरि अघिकै मौरी पालनमा आइसक्यौँ। हेर्नु मौरी यस्तो उडिरहेको छ नि त्यहाँ, हेर्नु अब मेरो मोबाइलले क्याप्चरै गर्दैन, थाहै छ, त्यही भएर हो। अनि उता अङ्कलले मौरी तान्दै हुनुहुन्छ ट्याक्क, मौरीको घारहरू, ड्रागन फ्रुटहरू पनि ट्याक्क लगाउनु भएको छ मेलै मेला ट्याकटुक। ए खासमा ड्रागन फ्रुट त घरको माथि छतमा ट्याक्क उसमा हालेर भए पनि लाउनु मिल्छ कि, त्यो गमला टाइपमा हाल्ने, अनि त्यो सरिया हुन्छ नि, सरियामा ट्याक्क चारवटा पाटी सरियामा हालेर अनि माथि टायर हालेर पनि उ गर्न सकिन्छ, यदि लगाउने इच्छा नै भएपछि। मान्छेले लगाउँछन् घरमा कति धेरै, ऊ लाउनु भएको रहेछ सायद, ऊ त्यहाँ माथि छतमा छ ड्रागन फ्रुट, हेर्नुहोस् त्यहाँ लगाउनु भएको रहेछ। हाम्रो उता सुर्खेततिर त्यस्तै गर्छन् कि छतमा लगाउने, अनि त्यहाँ त घाम खासै नदेखिने भएपछि चाहिँ फुल राम्रो फुल्ने रहेछ। त्यही हो, ठिक छ, केही छैन। हामी फेरि अर्को बुट्टामा आयौँ। जेसिबी साइडमा छ ट्याक्क पारेर, यो जेसिबी नि यहीँ उम्मिया छ, अङ्कलको घरै रहेछ। ड्रागन फ्रुट यहाँ तल पनि लाउनु भएको छ।
हामीहरू फेरि बिस्तारै जाँदैछौँ, हल्का अगाडि गएर भेट्नेछौँ है। अब यहाँ जानु लाग्यो फेरि, यहाँ टक्क यहाँ तल गयौँ भने चाहिँ आउँछ। के यता जाने हो र, पानी आएछ होला भनेर होइन। त्यो गाइस हल्का तल गएर भेट्छौँ है। बाटो यस्तो छ, हिलो छ, कहीँ लोटिन सक्छ। फर्स्ट कुरा चाहिँ आफ्नो सेफ्टी भन्छ नि, सेफ्टी अप्नाउनु पर्छ के सबै कुरामा, हरेक कुनै कुरामा। र रनिङमा भाग लाग्नुभयो सेफ्टी नै चाहिन्छ, कहीँ हिँड्दै हुनुहुन्छ सेफ्टी नै चाहिन्छ, बाइक चलाउनुहुन्छ सेफ्टी नै चाहिन्छ। फर्स्ट कुरो नै सेफ्टी हो कि। तपाईँ सेफ हुनुहुन्छ भने चाहिँ हजुरले चाहिँ अरूलाई सेभ गर्न सक्नुहुन्छ नि त। हजुर सेफै हुनुहुन्न भने अरूलाई सेभ गरेर हुन्छ त। त्यही भएर चाहिँ फर्स्ट कुरो चाहिँ सेफ्टी भन्न चाहन्छु। अब बाटो यस्तो छ है, हजुरको लागि भए पनि मैले भिडियो बनाइरहेको छु। अब ठिक छ, केही छैन। अघि नै बसेको हामी यहीमा हो। कुरा गरिराख्न मन लाग्छ है गाइस तपाईँहरूकोमा, तपाईँहरू मेरो भिडियो हेरिदिनुहोस्, कुरा गरिराख्छु म। एकछिन रेस्ट गर्नु पऱ्यो तल गएर, अनि हाम्रो चाहिँ अरू भिडियो आउँछ है। अहिलेको लागि यत्तिकैमा राखौँ। गाइस फाइनली मेरो मोबाइलको चार्ज भ्याइयो होइन, सरको मोबाइलबाट आएको। हाम्रो यहाँ कामहरू गर्दै हुनुहुन्छ सरहरू, पानीको धारा सफा हुँदैछ। म चाहिँ आउँदैछु बिस्तारै, यहाँ आइपुगेँ। यहाँ चाहिँ सरसफाइ भइरहेको छ है। हामी अगाडि गएर टक्क उ गर्छौँ। वान मैले भन्थेँ नि गाइस, सफा हुन्छ, अवश्य हुन्छ के, सब चिजको समय आउँछ, टाइम। टक्क अहिले त हिरो भइसक्यो, हिरो, नेचुरल ब्युटी। होइन हामीले हेर्ने त होइन दिनला। हजुर पाइप चलाएको त पाइप त उता रहेछ त नि। ए वान क्लियर सफा चट्ट पानी। हामीहरू पनि यहाँ छौँ होइन।
ओ छिराउनु चिला हालाङ गुटे टोकेर ओहो एक त डाबर।
हामीहरू चाहिँ जान लाग्यो है। सरसफाइ पनि भएछ। अघि नै जाने बेला चाहिँ सरसफाइ भएको थिएन भन्ने भएको थियो, यसो एउटाले सुन्नु भएको थियो सरसफाइ भएछ। ल ठिक छ, thank you. हुनु पनि पर्छ है, आफ्नैको लागि हो। त्यही छ, केही छैन। खासै मैले भिडियो त्यहाँ गराउन चाहिनँ, मलाई नि गाह्रो लाग्यो होइन, भन्दा त भने हो भिडियो हाँस्दै थिएँ। अब मेरो मोबाइलको चार्जै भ्याइयो कि गाइज, 2% भएर चार्जै भ्याइयो। अब बाटो पनि टक्क अहिले त फ्राकिलो टक्क हेर्नु न, पानी लिन वहीँहरू आउनुहुन्छ, पानी पनि आउँदाखेरि टक्क ब्लर भयो कि सर्लक्क यो पानी ल्याउन आएबेला बाटो पनि फाटो होइन, डर भएन सर्पको टोक्ने। अनि त्यही हो, अब हामीहरू तलतिर जानुपर्छ टक्क। भिडियो पनि आउँछ, केही छैन। जसले लाइक गर्नु छ लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नुहोस्। परिवर्तन हुन्छ, समय लाग्छ के, समय टाइम परिवर्तन गर्नको लागि। त्यही हो। अब एकछिन तल गएर भेट्नेछौँ। आन्टी पनि ऊ तल काम गरेर भ्याउनु भयो जानुभयो, हामीहरू पनि जानुपर्छ बिस्तारै। बाटो पनि यस्तो छ, पछि पनि बिस्तारै सुधार हुन्छ बाटोमा। ऊ त्यहाँ आन्टी घाँस काट्दै हुनुहुन्छ ट्याक्क पारेर। गाउँघरमा घाँस काट्ने, बाख्रा पाल्ने होइन, जग्गा जमिन हुनेको त इनफ हो के गाउँघरमा। टक्क पारेर घाँस दाउरा गऱ्यो, दिन जान्छ, आयो बाख्रा साख्रा पाल्ने, भैँसी पाल्ने, जग्गा लगाउने भयो भने त इनफ हुन्छ पैसा धनी। अब त्यही चाहिँ उल्टो भइदियो ल अहिले। अनि यो अघि नै यस्तो बादल दामी खोलिसकेको थियो, अहिले फेरि बादल लगाइसक्यो त्यहाँ उसमा गोर्खा बजारमा। हामी चाहिँ यता छौँ, त्यही हो। एकछिन तल गएर भेट्छौँ है। अहिले लागि धेरै भिडियो पनि कति लामो गराउने, छोटो छोटो हुन्छ। यहाँ भट्टमास लगाएको छन्, टक्क भट्ट हुँदैछ योतिर पनि घरहरू नजिक नजिक छ, ठिक छ। ऊ मान्छेहरू त त्यहाँ छन्, अघि नैको काम गर्ने मान्छेहरू त्यहाँ। अब यो कसरी हो यसलाई बढाउने, ऊ त्यहाँ मान्छेहरू छन्, गर्दैछन्। म चाहिँ यहाँ छु है, ल म चाहिँ जान लाग्यो। सक्नुहुन्छ यो चाहिँ उहाँ कसको घर हो, घरमा अगाडि बेलौती यस्तो फैलाएको छ, टक्क एउटा फोटो पनि हुन्छ यहाँ बेलौतीमा। त्यही हो गाइज होइन, जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, अनि मिठो मिठो कमेन्ट पनि छोड्नुहोस्। चेन्ज गर्नु छ भने पहिला आफूलाई चेन्ज गर्नु छ अरे कि, त्यसपछि अरूलाई चेन्ज गर्नुहोस्। मैले आफूले आफूलाई चेन्ज गरेँ, त्यसपछि अरूले अरूलाई आफै चेन्ज गरेँ, त्यसपछि समाज चेन्ज भयो होइन, त्यसपछि देश ऊ गयो चेन्ज भयो। भन्नुको कारण बुझ्नुहोस्।
अनि हेर्नु न, यो सानो सानो रोडमा पनि कस्तो दामी पिच छ, पिच भएको छ, टक्क पिच पनि भएछ। तर चाहिँ वास्तविक भन्नुपर्दा यो पिचमा हल्का खस्रो गराइदिनु पर्ने। खस्रो भएपछि चाहिँ अब चिप्लिन डर सम्भावना कम हुन्छ कि। चिप्लियो भने त टाउको फुट्छ नि पिचमा, हिँड्नु पनि पर्छ राम्रोसँग। अनि रातो माटोमा टक्क हेर्न सक्नुहुन्छ, पुरै रातो माटो। म यहाँ छु। मेरो मोबाइलको चार्जै भ्याइयो कि, चार्ज हालेको थिएन, 30% थियो, चलाइयो यताउता त्यही त हो, चार्ज भ्याइयो। उताबाट आएको छु। ठिक छ, केही छैन, हेर्नु पऱ्यो भ्लगहरू, माया गर्नु पऱ्यो, माया देखाउनु पऱ्यो। हामी यहाँ जान्छौँ, एकछिन तल गएर भेट्नेछौँ। खै गाइस, काँक्रा पाइएन, अब बेलौती खाएर बस्ने। कसको बेलौती हो गाली नगर्नुहोस् है हामीलाई। हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ गाली नगर्नु होला। फालिदिउँ ल, हामी चाहिँ जान लागेको। त्यही हो गाइस, हामी चाहिँ यहाँ आइसक्यौँ। पानी आइसकेको रहेछ, हेर्न सक्नुहुन्छ, यी पानी आइसक्यो। अनि हामी चाहिँ यहाँ छौँ, अब जानुपर्छ उतातिर आफ्नो घरतिर। अब बाटोमा भेटौँला है। माथि गएर लगाएको पानी चाहिँ यहीमा आउँछ, यो कन्टेनरमा। यहाँबाट चाहिँ जान्छ, यहाँबाट तलै तल जान्छ अर्को ठाउँमा। 2 नम्बर भन्थ्यो नि, 2 नम्बर धारा त्यहाँ जान्छ, 2 नम्बर ट्याङ्कीबाट 1 नम्बर ट्याङ्की, त्यसपछि अनि भित्र घरमा जान्छ, हाम्रो घरमा। त्यही हो, ठिक छ, केही छैन, माया छ सबैलाई है। जसले लाइक गर्नुभएको छैन लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् चाहिँ नभुल्नुहोस्, बेल आइकनलाई अलमा गरिदिनुहोस्। यस्तो दामी भ्यू छोड्न मन छैन, तर के गर्नु, मच्छरले टोक्या टोके गर्छ। ठिक छ गाइस, ठिक छ, केही छैन, माया छ सबलाई।